सबैले स्वर गाउनुहुन्छ। यसको शब्द सङ्गीत चाहिँ सुवर्ण कुमार बज्राचार्य, दिवंगत सुवर्ण कुमार बज्राचार्य हुनुहुन्छ। यसमा आज हामी सुनाउँदैछौँ तपाईँहरूलाई।
ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहारका भजन परिवारलाई बुद्ध जयन्ती समारोह समिति कास्कीद्वारा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
धर्मगुरुहरू र सभा अध्यक्ष टेकबहादुर तामाङज्यूलाई म कार्यक्रमको उद्घाटनमा सामूहिक रूपमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम उद्घाटन र अब अन्त अन्तमा आइसकेको छ र सम्मानित व्यक्तिहरूको परिचय र स्मारिका विमोचन छ। त्यस पश्चात हाम्रो कार्यक्रम पहिलो सत्र चाहिँ समापन हुनेछ र दोस्रो सत्रमा सांस्कृतिक कार्यक्रम रहेको हुँदा यहाँहरू यो कार्यक्रम अवधिभर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज जुन दुईजना सम्मानित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको परिचय म स्मारिकाबाट पढेर यहाँलाई सुनाउन चाहन्छु। पहिलो व्यक्ति हुनुहुन्छ श्याम शाक्य। उहाँको संक्षिप्त चिनारी। नाम श्याम शाक्य, बुबा जितरत्न शाक्य, आमा मायादेवी शाक्य, आमा कुलदेवी शाक्य, जन्म 2012 पौष 29 गते प्युठान खलङ्गा। ठेगाना पोखरा महानगरपालिका 13 तेर्सापट्टि, विक्रम सम्वत 2034 सालबाट। परिवारमा रहेको छ श्रीमती रुकु शाक्य, छोरा बुहारी, ठुलो छोरा अनिस विद्या शाक्य, छोरा बुहारी सानो अनित्य बिलप राई शाक्य र छोरी श्रीमती आकृति शाक्य, दाई भाउजूमा हुनुहुन्छ श्री दुर्गाप्रसाद जयन्ती शाक्य, भाइ बुहारी सरोज महालक्ष्मी शाक्य, दिदी बहिनी श्रीमती जमुना श्रेष्ठ, दिवंगत शकुन्तला कर्माचार्य, श्रीमती ज्ञानु शाक्य, श्रीमती मालती भण्डारी। बौद्ध गतिविधिमा संलग्न। एकमा छ विक्रम सम्वत 2044 सालदेखि ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार नदीपुरको आजीवन सदस्य हुँदै कोषाध्यक्ष, एक कार्यकाल सचिव, एक कार्यकाल अध्यक्ष, 2076 सालदेखि 2080 सम्म दुई कार्यकाल। दोस्रोमा छ सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारको संस्थापक सहसचिव 2046। तिनमा सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारको कोषाध्यक्ष, सचिव दुई दुई कार्यकाल, अध्यक्ष 2067 देखि 69 एक कार्यकाल, हाल सल्लाहकार। चारमा मैत्री सङ्घ नारायण स्थानको उपाध्यक्ष 2072 सालदेखि हालसम्म। धर्मकाय बुद्ध मण्डलाको संस्थापक सचिव 2072 एक कार्यकाल। धर्मकाय बुद्ध मण्डलाको 2077 सालदेखि हालसम्म कोषाध्यक्ष। बुद्ध जयन्ती समारोह समिति कास्कीको 2065 देखि 67 सम्म सहकोषाध्यक्ष। बुद्ध जयन्ती समारोह समिति कास्कीको 2067 देखि 2070 सम्म कोषाध्यक्ष दुई कार्यकाल, हाल सदस्यमा कार्यरत। धर्मोदय सभा कास्कीको आजीवन सदस्य। धर्मशिला बुद्ध विहार दायक सभाको 2078 सालदेखि हालसम्म अध्यक्ष पदमा कार्यरत। मित्र राष्ट्र भारतको बौद्ध गयामा प्राडा गुरुवर नरेशमान वज्राचार्यज्यूको नेतृत्वमा एक हप्ते वज्रयानी पूजामा सहभागी भएको सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारको प्रतिनिधित्व गर्दै धम्मकाय फाउन्डेसन थाइल्यान्डको आयोजनामा भगवान बुद्ध जन्मस्थल लुम्बिनीमा दुई हप्ते अल्पकालीन श्रमश्रेय प्रव्रज्या ग्रहण गरी बुद्ध शिक्षा अध्ययन गरेको। मित्र राष्ट्र भारत र नेपालको दुई पटक बौद्ध चारधाम यात्रा सम्पन्न गरेको। 2060 सालदेखि धर्मशिला बुद्ध विहार परियत्ति शिक्षा केन्द्र पोखराको हालसम्म कोषाध्यक्ष पदमा रही सक्रिय भूमिका निर्वाह गरिरहेको। अन्य संस्थामा आबद्ध। एक वर्ष नेपाल ब्याङ्क लिमिटेडमा 2034 सालदेखि 2059 सालसम्म कार्यरत। नेपाल बाल मन्दिर मावि नदीपुरको सञ्चालक समिति सदस्य 2074 समितिको चाबे काठमाडौँमा सम्पन्न भएको 9औं सम्मेलनमा बुटवल पञ्चम चैत्य बुद्ध विहारबाट स्थापित पश्चिमाञ्चल विकास ज्ञानमाला सम्मान तथा पुरस्कार 2074बाट सम्मान पत्रद्वारा सम्मानित हुँदै हुनुहुन्छ। उहाँले सम्मान पत्रबाट सम्मानित गरिदिन हुनको लागि आजको प्रमुख अतिथि भिक्षु रजवन्त ज्यूलाई म हार्दिक अनुरोध गर्दै सहयोगको लागि हाम्रो आजको सभाध्यक्ष बुद्ध जयन्ती समारोह समितिका अध्यक्षज्यूलाई पनि म सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहणको लागि पनि म सम्मानित व्यक्तित्व श्याम शाक्यज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु ग्रहण गर्नको लागि। र मेरो हातमा सम्मान पत्र आइसकेको छ। यो सम्मान पत्र यहाँहरू समक्ष म वाचन गर्न गइरहेको छु। बुद्ध जयन्ती समारोह समिति कास्की स्थापना विक्रम सम्वत 2067 पोखरा सम्मान पत्र। तत्कालीन प्युठान जस्तो विकट ठाउँमा जन्मनु भएर पनि विगत 5 दशकदेखि पोखरा बसाइको क्रममा पोखराका विभिन्न सामाजिक क्षेत्रदेखि विशेष गरेर पोखरा र पोखरा बाहिरका विभिन्न बौद्ध गतिविधिहरूमा आबद्ध रहनु भएर बुद्ध धर्मको श्रीवृद्धिको लागि यहाँले निरन्तर निर्वाह गर्दै आइरहनु भएको नेतृत्वदायी भूमिकाको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री श्याम शाक्यलाई 25औं 69औं बुद्ध जयन्तीको पावन अवसरमा बुद्ध जयन्ती समारोह समिति कास्की ससम्मान यो सम्मान पत्र अर्पण गर्दछौँ। टेकबहादुर स्याङ्गो तामाङ अध्यक्ष, बुद्ध जयन्ती समारोह समिति कास्की, नारायण थान नदीपुर पोखरा। श्री श्याम शाक्य बुद्ध जयन्ती समारोह वैशाख 29 82 पोखरा र भिक्षु दशवन्त प्रमुख आमन्त्रित व्यक्तित्व धर्मशिला बुद्ध विहार धर्मशिला मार्ग नदीपुर पोखरा। आजका प्रमुख अतिथि भिक्षु दशवन्त गुरुज्यूलाई हार्दिक अनुरोध गर्दै र सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि सम्मानित व्यक्तित्व श्याम शाक्यज्यूलाई म अनुरोध गर्दै र फुलको गुच्छाले पनि उहाँलाई सम्मान गरिदिनु हुनका लागि आजको सभाध्यक्ष टेकबहादुर स्याङ्गोज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज सम्मानित हुनुभएको श्याम शाक्यज्यूलाई पनि धेरै धेरै बधाई र हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यस्तै हामीले यो वर्ष दुईजना व्यक्तिहरूलाई सम्मानित गरेका छौँ। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ बमबहादुर गुरुङ। उहाँ पोखरा रानीपौवा परियाती बुद्ध विहार गुम्बाबाट। मैले उहाँको पनि यो संक्षिप्त चिनारीहरू वाचन गर्न गइरहेको छु। बमबहादुर गुरुङ 2012 साल असार 11 गते, ठेगाना पोखरा 11 रानीपौवा रानीपानी रानीपौवा होला सायद रानीपानी पोखरा। बाबा कुलवीर गुरुङ, आमा विष्णु कुमारी गुरुङ, अध्ययन आइए, व्यवसाय पेट्रोलियम 2040देखि 2069, धार्मिक कार्यक्रमहरूमा आबद्धता, नेपाल रेड क्रस सोसाइटी तनहुँ जिल्लामा 4 वर्ष उपसभापति, 8 वर्ष सदस्य भएर सेवा गरेको। दुईमा तनहुँ उद्योग वाणिज्य सङ्घ इकाइ आबुखैरेनी बजार समितिको संस्थापक अध्यक्ष 2 वर्ष। तिनमा उद्योग वाणिज्य सङ्घ तनहुँ जिल्ला कार्य समिति सदस्य 2 वर्ष। चारमा चिसापानी पुरानो कोट सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष 16 वर्ष। नेपाली काङ्ग्रेस आँबोखैरेनी गाउँ इकाइको अध्यक्ष 3 वर्ष। सार्दी खोला पोखरा सम्पर्कको सल्लाहकारको 4 वर्ष। हाल 2072 सालदेखि हालसम्म परियती बुद्ध विहार पोखराको सचिव। परियती बुद्ध विहार 2073 सालमा अन्तर्राष्ट्रिय बुद्ध परियती हृदय विहार डिङ्गर नगर रूपन्देहीको शाखाबाट सुरु गरी 2079 सालमा परियती बुद्ध विहार पोखरा कास्की जिल्ला प्रशासन कार्यालयमा दर्ता गरे पनि सम्मानित हुनुभएको बमबहादुर गुरुङलाई पनि म र बुद्ध जयन्ती समारोह समिति धेरै धेरै धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छौँ। र मेरो हातमा सम्मान पत्र आइसकेको छ। यो सम्मान पत्र यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु।
बुद्ध जयन्ती समारोह समिति कास्की स्थापना विक्रम सम्वत 2067 पोखरा सम्मान पत्र। लामो समय तनहुँ आबु खैरेनीमा व्यापार व्यवसायको क्रममा रहनुहुँदा त्यहाँको शैक्षिक तथा सामाजिक गतिविधिमा सक्रिय रहनुका साथै आबु खैरेनी बौद्ध सदन गुम्बाको स्थापना, व्यवस्थापन र पोखराको रानीकोवामा पर्याप्त बुद्ध विहार पोखरा स्थापनाको साथै व्यवस्थापनमा पनि यहाँले निर्वाह गर्दै आइरहनु भएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री बमबहादुर गुरुङलाई 2569औं बुद्ध जयन्तीको पावन अवसरमा बुद्ध जयन्ती समारोह समिति कास्की ससम्मान यो सम्मान पत्र अर्पण गर्दछौँ। टेकबहादुर साङ्गु तामाङ अध्यक्ष, बुद्ध जयन्ती समारोह समिति कास्की, नारायणथान नदीपुर पोखरा। श्री बमबहादुर गुरुङ बुद्ध जयन्ती समारोह 29 वैशाख 2082 पोखरा। भिक्षु धजवन्त प्रमुख आमन्त्रित व्यक्तित्व, धर्मशिला बुद्ध विहार, धर्मशिला मार्ग, नदीपुर पोखरा। दुई श्याम शाक्य, श्री श्याम शाक्य ज्यू र बमबहादुर गुरुङ गुलवालाई धेरै धेरै बधाई र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सम्मान पत्र प्रदान गरिदिनुहुने आजका प्रमुख अतिथि धजवन्तज्यूलाई पनि धेरै धेरै धन्यवाद।
दुईजना सँगै जानु, उहाँहरू दुईजना। यता अगाडि।
यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो सम्मानित व्यक्तिहरूलाई खता लगाएर सम्मान गरिदिन हुनको लागि उहाँको यथास्थानमा नै खता लगाएर सम्मान गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।